Hello everyone, welcome back to my channel. हजुरहरू सन्चै हुनुहुन्छ होला, म चाहिँ सन्चो छैन। मलाई त हिजोबाट मलाई रुगाले गरस्तै पारेछ। हिजो चाहिँ घाँटी दुखेको थियो, आज त हालतै खराब बनाइसकेन। टाउको दुखेर औला भएर कस्तो भएछ भने सायद मलाई त्यस्तै लागेछ के अरे। अब मेरो यो टोन के आवाज चेन्ज भएछ कि भएको छैन है, अब कस्तो आउँछ त्यो, तर मलाई चाहिँ गाह्रो भएको छ। अनि म चाहिँ यहाँ खाना बनाउँदै 9 बज्न लाग्यो। अनि यहाँ चाहिँ मैले दाल पकाएको थिएँ, अनि यता फेरि टमाटर र चाहिँ करेला र आलु। यस्तो भएको छ नि आज त। आज फेरि शरीर पनि ठिक नभएको, अनि घरको काम पनि अरू त त्यस्तै हो। यता सरसफाइहरू, कपडा धुनु त्यत्तिकै पानी परेको परे, हेर्नु कति पानी परेको आज पनि दिनदिनै पानी परेको परेको छ। कपडा यति खाद भइसकेछ। अब भोलि घाम लाग्यो भने चाहिँ भोलि धुनु पर्ला भन्ने सोचेको, त्यही भएर पनि गाह्रो भयो। गर्मी पनि छ फेरि। अनि अब राजा पनि अब एकछिनमा, अब एकछिनमा के भन्ने हो, 10:30 11 बजिहाल्छ खाना खाने बेलामा। त्यहाँ 11:30 12, लगभग 12 बज्न थाल्छ खाना खाने बेलामा। आजभोलि त मेरो त दिनदिनैको रुटिन भएछ कि 4 बजे 4:30 बजे सुत्ने के पानीको चक्करमा। अब हुन त बिहान 6 बजी उठेर मोटर चलाए त टङ्की भरिन्थ्यो, भरिन त, तर राति सुत्ने बेलामा ढिलो हुन्छ, बिहान 6 बजी उठ्न कस्तो गाह्रो हुने कि। अनि अब सुत्ने बेलामा 1:30 2 2:30 त्यस्तै भइदिइहाल्छ, अनि कहाँ उठ्न सकिन्न। अनि अब एकैचोटि पानी भरेर सुत्छु भन्यो, त्यस्तै हो। हेर्नु कस्तो गर्मी भयो, औडा भयो त आज फेरि भनेर एसी पनि खराब भएर। साथीहरू, राजा आएपछि राजालाई देखाउँछु म हजुरहरूलाई। राजाको हालत कस्तो छ है, मेरो हालत त्यस्तो छ के अरे, मलाई जे पनि त्यही भइहाल्छ, उस्तो रुगा सर्न बेर छैन नि त। अनि साथीहरू, यो हेर्नु, मैले चाहिँ बचेको कपडाहरू हुन्छ नि, जो सुरुवालहरू, यो चाहिँ कुर्ताहरू सिलाएर बनाएको, यो चाहिँ सुरुवालको, अनि त्यसपछि यो कुर्ताको, अनि यिनी पहेँलो रातो सबै सुरुवालको के कपडा सिलाएर जो बचेको कपडा हुन्छ नि त्यसबाट सिलाएको यो पाइदान कस्तो छ। यो चाहिँ यसरी खुम्चिहाल्ने कि फेरि पछिबाट होइन, यहाँ टिप्ने हो भने ठिक हुन्थ्यो होला। तर मैले चाहिँ यस्तो कति धेरै बनाउँथेँ पहिला पहिला, कपडाहरू हुन्थ्यो र आजभोलि कपडाहरू त्यस्तै फालिन्न। अब फाले पनि त्यस्तो चिप्लो चिप्लो कपडाहरू दिनदिनै अलि पुरानाहरू क्या यस्तो डिस्टर्ब हुन्छ नि, तिनै फालिन्थ्यो। त्यही भएर आजभोलि त्यस्तो गर्दैन, दुइटा मात्रै बनाएको थिएँ। साथीहरू, टाइम कति भयो, कति भयो राजा? 11 बज्न 10 मिनट छ, 10:50 भयो। राजा पनि भर्खर आएको, अनि म त यति बसिरहेको थिएँ। राजाले मोबाइल हेर्दै हुनुहुन्छ, यता नाङ्गै बस्नु भएको छ। के हो? तर जानु अब राजा गोठतिर जाने हो कि, राजाको ड्युटी हो नि त गोठतिर जाने गोठालो। कति दिन गलाउने हो मलाई। आए जस्तो गर्छ। साथीहरू, अब चाहिँ खाना खाने हो।
खाइसक्यो? के हो त्यो फेरि यस्तो? यहाँ आदाले खाने यस्तरी? के? आउनु साथीहरू, भात खान आउनुहोस्। रातिमा खान्छौँ हामी, बिहान भग्छौँ।
खाने बेला बोलेको हो कि?
के हो गाँठ्यो? चाक छैन र कसैको?
आउनुहोस् आउनुहोस्, मेरो हातले पकाएको होइन, मेरो हातले यस्तरी पस्केको होइन, यो हाम्रो ससुराको छोरीले बनाएको खाना, मिठो मिठो खाना। आउनुहोस् हेर्नुहोस्, हामीसँग कति अन्याय हुन्छ भने तराईमा फल्छन् धेरै आँपो कटहर भनेर तिते करेलाको तरकारी लम्म बनाएर दिन्छन्। अब के गर्ने, खानै पऱ्यो। हाम्रो खाने तरिका फेरि अलिक अलग छ क्या साथीहरू, हामीले भात तरकारीभन्दा धेरै खुर्सानी ल्याएर बस्छौँ, त्यही भए हुनाले हाम्रो खाना अत्यन्तै मिठो हुन्छ। अरे दाल त दियो यार,
खाना पनि नदिनु मलाई।
साग नभएको नखाने हुन्छ।
मान्छे।
बिरामी हो। आउनु हजुर आउनुहोस्, प्यालो प्यालो दाल खानुहोस्। अनि त्यसपछि अब योभन्दा अगाडि भनेन म खान लानु भएको।
नगर्नु धेरै धेरै होइन हजुर, म खाएर त्यति दिनु।
हेर्नुहोस् अब हजुरतिर कसरी खान्छन् त्यो मलाई थाहा भएन है, हाम्रोतिर चाहिँ यसरी खान्छन् नि, यसरी मुछ्छन्। अनि तर तपाईँहरूतिर चाहिँ यस्तो गर्दैन होला कि, आँप कटहर फल्छ भनेर अनि तिते करेलाको तरकारी चाहिँ पक्कै दिनन् होला। यसरी खान्छन् हाम्रोतिर हेर्नु।
पकाएर दिँदा पनि मिठो हुन्छ।